धन्यवाद।
जाने भयो त।
ल।
घाम लाग्छ त।
ए, घामले रोक्छ। 8 बजे उठ्यो, हल्का मिस्टेक भयो गाइज। गुड मर्निङ आमा। चेस। रेडी भयो, बिहान बिहान उठेर फोन हेर्दो रहेछ तर डाँका। अब जाने हो रनिङ। ल, अहिले चाहिँ 8:30 हुन लागिसक्यो है। ल, कति पछि बाबालाई बिहान बिहान भेट्यो। ल चेस बाबा। ल, गुड मर्निङ। ल त्यही नै हो। So hi guys and फेरि welcome back to our new
video.
त्यही नै हो, दिनको सुरुवात भइसकेको छ। 6-7 बजीतिरै उठेर जाने भन्ने कुरा थियो के अरे। तपाईँहरूले देख्नु नै भयो होला हिजोको भिडियोमा, म एडिट सिडिट गर्दा के के गर्दा 3, 3:30 बज्यो कि पोस्ट गर्दा है। ल, 8 बजे त उठ्यो। अब हामी फ्रेस फ्रेस हुन्छौँ। घाम लाग्यो लाओस् कि घाम लाग्यो लाओस्, जान्छौँ हामी। Let's go. बाबा जानुभयो? उठ्नुहोस्, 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 यसरी हुन्न।
भाग्ने है।
हँ?
मेरो भाग्ने है।
ओके, मैले त्यो हिजो गाह्रो गराएँ।
त्यही भन्ने आज धेरै गर्नु। घाम लाग्छ।
ल, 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 उठ्नुहोस्, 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 ल। Let's go, let's go, let's go. हिँड, त पनि केही कम छैनस्, हिँड छिटो। ल गाइज, अब जानुपर्छ, यसरी हुन्न। ओ my God. बाबा, ल ल ल ल, जाम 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 जाम। Finally running. खाहा के खाहा आमा दिदीले हिस। ल, हामी आइसक्यौँ मैदानमा है। अब यहाँ चाहिँ वार्मअप गरेर अनि निस्किन्छौँ हामी, स्ट्रेचिङ स्ट्रेचिङ गरेर। स्टार्ट। कहाँ उड्न लाग्यो दुईजना। भएन। ल ल, म गराउँछु एकछिन है गाइज।
अब त क्र्याब जस्तो देख्नु हो।
अनि यो एक्सर्साइज त्यसरी लाइनमा बसेर गर्नुपर्छ। छिटो छिटो छिटो। देख्दैन, हामी नै अजिब देख्छौँ त्यसरी त। छिटो। ओहो, गुवाउ लास्तो भयो त। ल, हाम्रो वार्मअप सकियो, अब हामी जान्छौँ। हिँड, आज तेरो तेल निकाल्छु मैले।
तेल कसरी निक्लिन्छ?
अहिले हेर्दै जानु। ल है, भाग भाग भोडे। हो, हेर त्यहाँ आमा कति डेडिकेसन दिएर भागेर हाँस्छस्। आमा, बिहान बिहान उठेर यसरी रनिङ आउँदा एकदम मजा आनन्द आउँदो रहेछ। खोइ त हो, हात मात्रै रनिङ गरेर हुन्छ, खुट्टा रनिङ गर्नु पर्यो।
खास
ओए भोडे भाग छिटो, यति भाग्दै पसिना आएछ। छिटो आइज, नाकबाट सास फेर।
सिकाउनु त के
जतिखेर क्यामेरा अन गरेँ त्यतिखेर भागे जस्तो मात्रै गर्ने। योलाई चाहिँ भोलिबाट नल्याउनु पऱ्यो, यसले बिगार्दो रहेछ आमालाई। हिजो यस्तो भाग्ने आमा, आज यो आएबाट हिँडे हिँडे मात्रै छ।
मैले भागेको नि क्या, कोरोनामा आएर बल्ल हिँडेको।
ठिकै भयो मलाई।
भुली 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 भन्दा भन्दा finally running early in the morning.
आयो
ओहो, वानमा कसरी वानमा जुम भयो हौ मेरो।
ट्रक्कै भयो। अब एक राउन्ड मात्र लाम है, एक राउन्ड
कहाँ आधी घन्टा पनि भएन आएको।
चल झुटे, एक राउन्ड मात्रै लिएर जाने।
क्या, एक राउन्ड लाग्यो।
चुप।
अब एक राउन्ड मात्रै लिएर जाने है। अनि
आऊ आऊ नेपाल चाहिने हो, हामी पनि एक महिनामा आउने हो भनेर यसो डोरी फालिदियो हुन्छ तलतिर हवाई जहाजले। ल हामी दामी ठुलो ग्राउन्डमा आयौँ अब है, अब यहाँ भाग्छौँ हामी। छिटो छिटो छिटो, शीतलो भएको बेला झन् भाग्नुपर्छ छिटो। सेमी हाम्रो रङ्गशालाको छेउछेउको ट्र्याक जस्तो छ। वाह, अहिले खुइ खुइ हिँड्नु न हिँडेपछि। यस आमा बसौँ न, आमा बसौँ न, आमा दाइलाई नहेर्नु। ल भागौँ भन्यो, अँ हामी त भाग्दैनौँ भन्छ। ओहो, अर्ली इन the morning, wow, पुरै पानी पर्ला जस्तो छ आज त। हैट,
अब फर्क्यौँ है। आमा अब फर्क्यौँ है।
यसलाई भुलेर नल्याउने, यसले बिगार्दो रहेछ तपाईँलाई।
ओके।
छिटो भनेको ऊ आमा कहाँ पुगिसक्नु भयो यार। छिटो 1 2 3, नाकले सास फेर्दै जा त हो। छिटो छिटो, यसरी भाग्दा भाग्दा हामी नेपाल नै पुग्न सक्छौँ। ए बाबुवा हिँड छिटो। हो, एक्कासी तँलाई के को मोटिभेसन आयो?
अघि त्यसरी भागेँ त है,
भाग्या भाग्या छ त्यो त।
मैले त्यत्तिको यहाँबाट त्यहाँसम्म पुगेँ।
ल अब एक दुई राउन्ड हान्ने, जान्छ नि तन्काउने अनि जाने।
पुग्यो। मेरो त खुट्टै उति भयो, जाम भयो क्या। यसरी यसो यसरी समातेर त्यो उ थियो कि त्यो फर्किनु पऱ्यो तल।
चल्दै चल्दैन भन्छ खुट्टा होइन।
हिँड्ने
डेन्जर भाग्यो।
ए न भिडियो बनाइदिएर गर्दैन।
आमा आमा, अरे बाप्रे, हजुरले त इमोट हाने कस्तो दिएको आमाले।
है।
त्यो एउटा गेममा इमोट हाने जस्तो भयो नाचेको।
हामी मणिको गायो भनेर कि क्या बिहान बाढी पहिरो होला, पानी पर्ला।
होला, पानी पर्ला जस्तो भयो है।
हट, भुँडी जाम भयो। ल पानी पर्यो। के आमा बच्चा छोरी बस्नु भएको?
म यस्तो गर्छु।
त्यो बच्चा जसरी बस्नु।
मलाई उठाउनुहोस् त, म त साह्रै।
ल हिँड्नु है, जाउँ गोफले। ल भयो, आइज आइज, छिराइ छिराइज। ल हामी आएकै दिन
एउटा फोटो खिचाउनु न, एउटा फोटो खिचाउनु त आउँछ सिधै त।
फाइनल्ली हो।
अरे बापरे, पानी परेको त भाग्ने मौका बनाइहाल्यो नि।
ओहो हामी आएकै दिनमा यसरी किन पर्नु पानी?
ओके,
ओहो हत्तेरिका, यसो अझै एक्स्ट्रा गरौँ भनेको थरर पानी पर्यो। समुद्रको पानी परेको होला कि, नुनिलो भयो नि त।
होइन, उतै होला क्या, हाम्रो पसिना नै होइन।
हो त्यस्तो पसिना निस्केको मान्छे,
पसिना हो त्यो, होइन यो त नुन्छ। तेरो चाड त
केही नगरेको मान्छेको पसिना हेर्नु है।
बिचरा गऱ्यो, आज दौड्यो नि, मैले पत्ता थिएन। भोलिबाट झन् दौडिन्छ है, ताका ताका नि।
भोलिबाट त आउँदैन,
किन नआउने, लिएर आउने है।
आउँदैन।
अबै
हेल्थ is wealth भन्दै हामी अब घर फर्किन्छौँ है।
अँ, यस्तो
पानीमा भिजेर यहाँ पिस्टे के अरे पिस्टेल हस्पिटल छैन,
गौडामुख हस्पिटल छैन,
मणिपाल सनिपाल केही छैन। त्यही भएर अब सिधा घर जाने, रिक्स त लिने नै होइन।
रिस्क
दामी जिप या।
रिस्क नहीं लेने का।
तर नेपाल चाहिँ जान मन लाग्छ, तर अस्ति नै जसरी है, ओहो भरे भोलि नै भाग्न पाए हुन्थ्यो जस्तो त भएन है।
उन मन लाग्दैन है।
तर नेपाल सोच्ने बित्तिकै आँखाबाट आँसु आए जस्तो हुन्थ्यो।
उसले सोचिहाल्यो, हाम्रो मनले अब सोचिहाल्यो क्या।
अहिले त हामी ठिक छौँ।
अब हामीले सोचेर मात्रै हुन्न, केही हुन्न। अब जसरी यहीँ बस्ने हो, आफूलाई घाटा हो, दिन दिन रोएर बसेर भएन।
आफूलाई घाटा हो।
अब के गर्नु, बस्नै पर्यो।
Mental health very good, physical health very good, mental health depression.
आज दिउँसो बजारतिर जाने हो कि होइन? हिजो त हामी धेरै कुरा आँट्ने भन्ने सोचेको नि,
जाने हो।
आमा
एउटा कुरा चाहिँ अब त्यही बिहान उठेर रनिङ जाने भनेको आँटिहाल्यो है।
टार्गेट जाने हो।
पानी परेर रोकिनु अब त्यो छुट्टै कुरा छ, आउनु त आइयो नि। अनि अर्को कुरा भनेको चाहिँ हामी सपिङ जाने बस चढेर भन्ने कुरा थियो हिजो।
पहिले सुरु हामी टार्गेट जाने हो, टार्गेट।
हेरौँ अब के हुन्छ। अब तपाईँले चिया खानुभयो कि भएन? Good, very good, A1। अब सिलिम वृन्दा गुरुङ देख्नुहुन्छ तपाईँहरूले।
हिजो हामी 5 बजे हिजो हामी 4, 4:30मा खाना खाएको थियो, केही खाएन,
Good, very good, lovely.
Coffee खायो है।
यस्तै हो भने त अब सबै आजै माइजूहरूलाई डाउन गर्नुहुन्छ है आमाले।
अब दबाएर भात खाने, के खानुहुन्न कोटा।
अच्छा कोट्टा बिचमा बसेर कोट्टाको
आमाले भन्नुभएको यो के साग रे? बेथे, बेथे साग रे। कस्तो बेथे भन्ने? खोले साग, चाइनिज साग भन्ने त सुनेको छु।
त्यो बेथे साग हामीले त बारीमा टिप्थ्यो नि माइजू र मैले। हो, त्यो त फ्रीमा आउँछ क्या, रोप्नु पर्दैन।
हो, त्यो बाटो जस्तो
म त यो के हो यस्तो गाडीको माथि डुङ्गा जस्तो भनेको त यो पनि डिक्की रहेछ, पछाडिको सामान नअटेको माथि हाल्ने हो कि हो कि होइन थाहा छैन फेरि, मैले त्यस्तै
माथि चाहिँ कसरी चढ्ने नि?
होला, त्यसै भन्नु सुन्थेँ, मैले त्यही सुन्थेँ।
सुनेको, बाबाले त्यस्तै भन्नुभएको थियो।
अँ, मैले उहाँ पनि देखेँ जस्तो लाग्थ्यो।
ओहो है, बिहान उठेर यसरी गई निस्कियो भने त संसारै जित्छु जस्तो फिल हुँदो रहेछ है।
अँ, फ्रेस भयो।
क्या आनन्द, फ्रेस माइन्डफुल, माइन्ड फ्रेस भयो कि है।
हामी अहिले घरै भएको सुतिरहेको थियो।
यो भिडियो पनि 5 बजी आउँदैछ होला।
हाम्रो गाई
तपाईँहरू पनि अब टाइममा सुत्नुहोस्, के हुन्छ हुन्छ, भोलि बिहान उठेर भागिदिनुहोस्।
अँ,
अनि मलाई इन्स्टाग्राममा मेन्सन गर्नुहोस्, भागेँ है दाइ भनेर, म मेन्सन ब्याक गर्छु नि हेरेर।
जे पर्ला पर्ला।
ओके, मोटिभेट फ्रम अदिप गुरुङ भनेर हाल्नुहोस् न। हल्का
मलाई नि ट्याग गर्नु गाइज, म नि फेरि मेन्सन गर्छु।
हल्का मेरो भ्लग नहेर्ने मेरो इन्स्टाग्रामको साथीहरूले पनि ओहो के गर्यो यसले त, मोटिभेट भयो त मान्छेहरू भन्नुहुन्छ नि।
मलाई नि ट्याग गर्न नबिर्सिनु।
तर आउन्न होला। हेरौँ है, हेरौँ लुल्लु किसमे कितना है दम।
हेरौँ,
हामी त आयो है भोलि भोलि भन्ने मान्छे है।
ओके,
आइहाल्यो। भोलि भोलि गर्दै गर्दा हामी तिनजना आइहाल्यो है।
हामी त भोलि भोलि गएर आइहाल्यो। हजुरहरू कहिले आउनु होला?
भोलि भोलि गरेर 2 महिना पछि आयो।
ल है ल, हामीबाट केही सिक्नुहोस् है प्लिज।
फर्स्ट टाइम हामी आएको, हामीबाट केही सिक्नुहोस्।
ल घर आइपुग्यो।
हत्तेरिका, अब ख्वाल्न नआउनु। Oh my God, good morning अनि अनि मजा आयो कि आएन काच्चुलाई? तपाईँलाई फ्रेस।
आज कति भाग्यो?
निन्द्रा पो लाउँछ त हौ।
छापेपछि आमा कति भाग्यो म?
छ्या, यो त आमा, disgusting guy you very much.
के गरेछ?
के गरेर सोध्नु नि त्यसलाई।
अहिले।
तैँले त भोलि पर्सि बुढी पाउनुहोस्, बुढी तेरो भविष्यको बुढीले भ्लग हेऱ्यो भने।
ऊ त्यहाँ राख्नु, ढोका, त्यहाँ बत्ती पनि राख्यो।
पाद्ने, मुखमै डकार गर्ने, मोजा सुम्ने, टोयलेट गएर फ्लस नगर्ने मान्छेलाई कसले पत्याउला? फेरि पछाडिको तेरो ब्याक हेरिदिनु त। ओइच, अब अगाडिबाट केही नै होइन, कटु। आमा, अरू केही होइन, सिधा सिधा एउटा ब्रा चाहिँ किन्नु पर्ने भएछ है।
अब लन्ड्री जाने बेला पनि भयो।
गइदिउँ आज लन्ड्री।
भरे भए जाने हो, धेरै भयो है। गुड जब। थाकेर हैरान पर्यो।
पेट त चक्कुल छिरे जस्तो भयो।
हो? ओहो, त्यो भयो त नि त्यस्तो। फेरि सुरु भयो। Good, good, good job. Good job. ओइ ओइ, फोड्दैला फेरि। गुड जब। यता दर्शक पनि छ है फेरि एउटा।
बाच्चेलाई हामी सबै तल छैन।
भयो भयो, ल पसिना पसिना भयो, आगे त्यो त गएर ग्राउन्डमा नुहा भयो, पसिना पसिना भयो। ल बुढी निस्क्यो है।
म अन्ध भएको कि के हो?
खुट्टामा बस।
ल यहाँ चाहिँ हुँदैछ यहाँ एक्सर्साइज। गुड, गुड जब। भाइ चाहिँ मोबाइल पाएन।
पाउँदै पाउनु यिनीहरूले त आज फोन।
दिदी चाहिँ मोबाइल नपाएर टिभी हेरे भयो। अब चाहिँ ग्राउन्डमा पनि गरेँ त्यत्रो भयो।
जिन्दगी त बिहान बिहान जुरुक्क उठेर रनिङ। ओ my God, के भइरहेछ यहाँ? थट, जुम भएछ अघि। जिन्दगी त बिहान बिहान उठेर अनि वर्कआउट गरेर चिसो पानी नुहाउँदा ओहो, कस्तो मजा आउँदो रहेछ। तपाईँलाई के थाहा हुन्छ, तपाईँ पनि गएकै। ओइ ओइ ओइ, उता तिमीहरूले पाउँदै पाउनुहोस्, तिमीहरू अति हेरिस् फोन।
हाम्रो अति पहिले हेर्नु।
आहा, संसारै अब जितिन्छ जस्तो फिल हुने नि बिहान बिहान उठ्यो नि त है। ओहो, आहा, चिसो हावा यसरी त्यो भर्खरै नुहाएर आउँदा ज्यानमा ठोकिँदा आहा, कस्तो ताजा फ्रेस। आमामामामा। अँ हो, यो बानी बसाल्नु पऱ्यो क्या अब है। ढ्यास्स बसेर सुतेर मात्र त त्यो उराट उराट अब्बुई।
त्यही भएर उराट लाग्यो क्या हामीलाई।
अँ, अब कस्तो फ्रेस लाग्यो अहिले है। तपाईँलाई त लागेन नि।
लाग्यो नि। खुट्टा दुखेर कस्तो खुट्टा दुखेर मेरो त त्यो ज्यान भारी ठुलो भएर होला है, वेट धेरै भएर।
भोलिबाट इथिया जानुहुन्छ कि हुन्न हामीसँग? कता रे?
रनिङ।
एक्सर्साइज गर्न। हजुरलाई वेट लस गर्न मन छ कि छैन? छैन अरे। ओके, सुत्नुहोस्। भदिनी भन्दा फुपू तरुनी हुन्छ अनि थाहा हुन्छ, होइन त?
भनेको मान्दैन के अन्त।
ल है ल, आहा, यतिखेरसम्म त म त उठेकै हुन्थेन। आ, भुस आ, गहिरो निन्द्रा हुन्थ्यो अहिले त है।
म उठ्ने भनेको 1, 2, 3, 12 त्यत्तिको बिचमा। त्यहाँभन्दा अगाडि नि होइन, त्यहाँभन्दा पछाडि नि होइन।
खुट्टा कस्तो भयो मेरो।
यो अब सुरुवाती सुरुवाती दिन भएर हो कि, पछि पछि दुख्दैन। मैले तपाईँलाई कस्तो मोटिभेसनल रिलहरू पठाएँ नि टोयलेट बस्दा, हेर्नुभयो कि भएन?
पहिला हेरेको छैन मैले।
मान्छे मोटिभेट मात्रै नभएको, धकाली मान्छे नभएको।
खुट्टा सुट्टा जाम भयो है आज।
ड्रइङ गर्दा मेरो चित्र बनाउँदा दुईजनाले कस्तो बनाउँदो रहेछ जा।
पायो भने चाहिँ दिनुहुन्छ?
कस्तो के पायो भने दिने। ल जा, दुईजना मेरो चित्र बना जा। हेरौँ त यिनीहरूले कस्तो चित्र बनाउँदो रहेछ, मलाई कस्तो देख्दो रहेछ यिनीहरूको आँखाले। पुरै गुन्डा बन्दुक सन्दुक लिएको दादागिरीवाला बनाउला फेरि। ल ल, बना न बना पहिला, त्यहाँबाट हेरौँला। दुईजनाले बनाउनु पऱ्यो, एकजनाले जसले बनायो त्यसले पायो फेरि। हेरौँ कि यिनीहरूको दृश्यबाट म कस्तो देखिँदो रहेछु, यिनीहरूले मलाई कस्तो देख्दो रहेछ। ल है, तपाईँले चाँडै जिन्दगीमा अहिलेसम्म मेरो सिक्स प्याकै भएन के, सिक्स प्याक यसरी पुक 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 वाला बनाउनु मन लाग्यो।
तेरो बडी त्यसै राम्रो छ।
मेरो चाहिँ चाँडै त्यो हो उद्देश्य है, आमाको चाहिँ स्लिम। अहिले चाहिँ पुरा त्यो जम्बो कोकको बोतल जस्तो हुनुहुन्छ, बिस्तारै त्यो सिसावाला आउँछ नि, सिसावाला है। ल हेर्दै जाऊँ है। ट्रेनरले भनेको मान्नु पऱ्यो कि, ट्रेनरसँग ठस्स परेर बस्नुहुन्न फेरि।
तर मेरो वेट धेरै छ।
यसले मलाई कराउँछ।
म अलि अलिक सक्दैन।
फेरि।
म बिस्तारै बिस्तारै गर्छु त भनेन नि त, मैले गर्दैन त भनेन।
मैले नहुने त्यो सासै रोकिने एक्सर्साइज गराउँछु होला त तपाईँलाई, मैले नि राम्रो सोचेर गराउँछु नि त।
होइन, मैले पनि सक्नु पऱ्यो नि त।
किन नसक्ने? तपाईँसँग सक्ने पोटेन्सियल देखेर त मैले पुस गरेको त।
सक्नु सक्छु, बिस्तारै अलिक सक्छु नि त, एकैचोटि भने बित्तिकै सक्दिनँ, तर बिस्तारै बिस्तारै मैले गर्दैन त भनेको छैन नि त तँलाई, भने।
तपाईँले मैले भनेको मात्र मान्यो भने नरिसाइकन, यसले त मलाई रिसाउँछ, भोलिबाट त जान्न म उठाउँदै उठाउन भन्ने सोच आइहालेछ भने तपाईँ घट्नुहुन्न।
म रिसाएन, मैले त्यस्तो भनेको?
त्यस्तो आएन भने होइन, यो जति बेला नि म भोलि जसै जान्छु बरु पेलिदिन्छु भनेर मेरै लागि हो भनेर सोच्यो भने चाहिँ तपाईँ एक महिना धेरै नै लाउनु न, ओन्ली 1 मन्थ। त्यसपछि त फ्री। यस्तो हो क्या, अब के हुन्छ भन्दाखेरि आमा उमेर नि बढ्दै गयो अनि के अरे उस नि हुँदै गएपछि पछि बिरामी हुने उस हुन्छ क्या। त्यही भएर चाहिँ अब चाहिँ तपाईँको करेक्ट टाइम हो कि फिट हुने, बुझ्नुभयो नि? यो यस्तो यस्तो एक्सर्साइज गऱ्यो भने चाहिँ फर्स्ट कुरा चाहिँ यो ज्यान स्यान भन्दा पनि यो फिट हुन्छ क्या। यो फिट भएपछि आधी कुरै सकियो क्या। त्यसपछि अनि त्यो एक्सर्साइज गर्दा गर्दा ज्यान त बन्ने नै हो। फेरि यो चाहिँ फिट हुनु पऱ्यो क्या। तपाईँको अस्तिसम्म यो फिट थिएन नि त।
कसरी?
हेर्दै मुसुक्क हाँस्नु भयो। आमा त म के सुत्थ्यो होला र तपाईँले त आमा सुतेको देख्नु भएन नि। यत्रो भुँडी यसरी पल्टाएर यसरी फोन हेर्दै फोन घत्रा घत्रा खसाउँदै बिउजिँदै फेरि फोन उठाएर फेरि सुत्दै।
त्यसो नहोला।
तपाईँले त देख्ने हो, तपाईँले मलाई मात्र अल्छी भन्नुहुन्छ।
त्यस्तो कुरो लाउँछस्?
होइन कि?
होइन।
कसम।
खानुहुन्न।
ल त्यही नै हो कुरो। नेपाल जाँदा घटेर जानु परेन।
घट्छ नि आउँदा। मलाई पूर्ण विश्वास छ।
अब चाहिँ अब यो मुखको एक्सर्साइज खोज्नु कि त्यो त मलाई आउन्न कि।
चिकन खाएर?
खोइ कसरी हुन्छ त्यो मुखको एक्सर्साइज? प्लिज तपाईँलाई थाहा भने कमेन्ट गरिदिनुहोस् त गाइस। यो मुखको एक्सर्साइज के तपाईँको चाहिँ मेन चाहिँ तपाईँको चाहिँ यी हेर्नु यो घप्लाक्कै।
यस्तो गर्ने, यस्तो गर्ने। यस्तो गर्नु पर्छ अरे। बिहान उठेर 50 चोटि।
तपाईँको यहाँ घाँटी घाँटी हराउनु लाग्छ नि तपाईँको चाहिँ, त्यही भएर मेरो चाहिँ फेरि यस्तो यस्तोतिर आएको क्या। ल है, ओ।
कुन फोटो कुन हो भनेर
ओ my God.
है। यो फोटो कुन हो?
ल यो चाहिँ कान्छीको ड्रइङ है।
कान्छीको को हो भनेर देखाउँछ मैले पो।
ओहो हो हो हो।
यो।
अब छेजीको।
ओ my God, चम्मरी अहिले के बनायो मलाई यस्तो? आँखा त कति टाढा टाढा हुँदैन मेरो जिराफ जसरी। ए जिराफ, अँ जिराफ। इन्डियाले बनाएको चाहिँ यो फोटो है। ल ल आइज। त्यहाँ फोन पाएपछि कोठा कोठामा बस्ने होइन त्यहाँ।
किचनमा हेल्प गर्नु छ भने आउने, अनि के भोक लाग्यो भने आउने हो, त्यस्तो गर्ने हो। त्यो त फोन दियो भने त कोठाबाटै ननिस्किने, अनि आमासँग बोल्न आउने।
खै
मास्टर माइन्ड भन्छ क्या यसलाई।
हामीलाई थाहा भइसकेको, हामीले हाँकिने हेरेको, हामीले त्यहाँ राखिदिएको हो कि भनेर कसले भन्छ?
आज त बाहिर नगइएला जस्तो छ आमा, डेन्जर पानी परे। ओ my God, बङ्गुरको मासु र भात दबाउने हो अब। आज त हामी सबभन्दा चाँडो खाएको आजै होला, 12 बजेर 11 मिनट गइसक्यो। नत्र अरू बेला चाहिँ हिजो हामीले कति बजी खाएको अरे भात?
हिजो त 4, 4:30 भएको थियो होला।
3, 2, 4तिर खान्थ्यो। आज चाहिँ चाँडै चाँडो उठ्यो भने सबै कुरा चाँडो हुँदो रहेछ क्या।
अन्त भन्छ नि त।
ओहो ल, अब बिन्दुली भाउजूको भ्लग लाउनुहोस् त प्लिज, साहस र सुबुलाई हेरौँ। हामी त जहिले पनि खाना खाने बेलामा ट्याक्क भाउजूको भ्लग हेर्छौँ, त्यो डेली रुटिनै भइसक्यो क्या है।
त्यही बानी भयो, त्यही हेर्न मन लाग्छ।
ल है भाउजू डेली हाल्नुहोस् है, हेर्दै हुनुहुन्छ भने।
अँ के जे गरेर राम्रो लाग्छ तिनीहरू त है।
दाईलाई चाहिँ दाई पनि जिम जानुहोस्, वर्कआउट गर्नुहोस् भन्न चाहन्छु। ओ सेट, आज त हाल्नु भएन कि क्या हो?
हामीले छिटो भात खायो नि त आज।
छिटो उठ्नुको घाटा एउटा भेट्यो है।
हामीले छिटो भात खायो।
आज आएन, अब 1 घन्टापछि आउला जस्तो छ। आज भातै जान्नै क्या हो हाम्रो हो।
अर्को हेरेर खानु पर्छ।
ए आमा र छोरा ड्यामेज, अलिकति धेरै नै जोस भयो जस्तो छ बिहान बिहान। हुन त ठिकै हो, यस्तै हुन्छ सुरु सुरु दिनमा। कति भयो नि त यस्तो एक्सर्साइज नगरेको, त्यही भएर हो। ए फुल ड्यामेज, यसरी सुत्न त नहुने हो के अरे एक्सर्साइज गरेर, तर ठिकै छ, सुत्नुहोस्।
अब कपाल धुन्छ। कहिले बज्यो? मेरो फोन हेर्नु, खै मेरो फोन लान्छ।
1 2 3 गो। नि हो गाइज, ए साँच्चै अनि यो बिहान, यो भिडियो आउने भन्दा अगाडिको बिहान अर्ली इन the morning तपाईँहरूले एउटा भिडियो देख्नुभयो होला है।
काचो
मसँग त्यस्तो भिडियो अझै छ 3-4वटा नेपालमा भएको। त्यो भिडियो त्यसरी नै बिहान बिहान हालिदिउँ कि के छ गाइज, कमेन्ट गरिदिनु है।
3, 2, 1।
यसो हेरेको बाइकको भिडियो रहेछ, अनि यसो याद आएर अनि हालिदिएको।
कहिले हाल्छ?
गाइजहरूले जे हाले पनि राम्रो हुन्छ है, तपाईँको हाल्नुहोस् है भन्नुभएको थियो। त्यही भएर त्यही बाइकको मैले यस्तो यस्तो छ यस्तो छ भनेर बाइकको सब त्यतिखेर सबैले सोध्नुभएको थियो नि त, बाइकको के छ कस्तो छ, के कता कताबाट हाल्नुभयो भनेर सोध्नुभएको थियो।
कहिले हाल्छ मैले?
त्यो बाइकको सम्बन्धीमा ट्याक्क बाइक अड्डाएर कुर्सीमा बसेर ओभर खुट्टे लाएर बाइकको बारेमा बोलेको भिडियो थियो। ओहो कस्तो याद आयो नि मेरो बाइक, अहिले कस्तो भयो मेरो बाइक हेर्नुहुन्छ? ओहो हो मामाले त अनि त्यस्तो त्यो पाटपूर्जा साटपूर्जा त थाहा भएन मलाई, जस्तो सुकै होस् त्यो बाइक भन्ने कुरा बनाउन मिल्छ पछि, जस्तै जस्तै भयो भने बनाउन मिल्छ। अनि मामाले चाहिँ के गर्नुभयो रहेछ भन्दाखेरि चाहिँ त्यो अब बाइकमा चाहिँ मेरो नाम थियो एडिपी भनेर, त्यो नाम भएको हुनाले चाहिँ मामाले ग्राफिक्स चेन्ज गर्नुभयो। यस्तो नराम्रो ग्राफिक्स, ओहो
मामाले त्यो बिना हालेको भन्दै थिएँ रातो।
नराम्रो देखेको छ नि, केही छैन। म नेपाल चाँडै गएपछि म फेरि ब्याक टु फर्म ल्याउँछु मेरो बाइकलाई।
चेन्ज भइहाल्छ।
घरमा छ कि छैन बाइक? सिसिटिभी हेर्नुभयो भएन?
घरमै छ होला अहिले त, राति भएर पखाएर।
ए पहिला अब अहिलेको ग्राफिक्स त ल अब हामी हेर्दैछौँ है, बाइक गरेछ कि छैन। बाइक छैन गाइज, त नि छैन, भएको भए देखाउँथ्यो है।
कता गयो?
जसमा घर आएर पनि एडिसनल एक्सर्साइज गरिदिएको, दुखेर ए साह्रो भयो पेट त, गिली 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 हुन्थ्यो अरू बेलामा, साह्रो भयो। ओरी यस्तरी थिचेर यस्तो हेऱ्यो भने के हो, सिस्टाको पनि सङ्केत हो।
के गरे आमा त्यसले?
पठा पठा गरेछ।
ए आमा।
मैले त्यसलाई के पठाइदिएँ भन्नु?
सबैभन्दा डेन्जर खानेकुराहरू कोक, फ्यान्टा, स्प्राइट।
यो पठाएको थिएँ कि, अनि हेर्न, हेर त।
त्यो हिजोको त्यो काचुको मेसेज हेरौँ न तपाईँलाई पठाएको।
मैले यस्तो पठाएको हेर है।
हेर्नुहोस्। मेसेज त आमा के अरे, कस्तो लाग्यो पात आमा।
आमा, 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 के भन्छ अरे?
छ्या।
हट। अझ एउटा, अझ एउटा।
सब यसले है पठाएको।
मैले
अझै यस्तो गर, तेरो मैले बेइज्जती गर्छु नि सबै भ्लगमा रोक्न। ल है, निस्क्यौँ हामी त लन्ड्री गर्न। अब तपाईँले मेरो चप्पल, एउटा तपाईँको चप्पल, एउटा मेरो चप्पल ल्याइदिएछ नि त। हेर्नु त है, एउटा खुट्टा बाहिर आयो, एउटा घ्याप्प भयो।
त्यो मलाई त्यसलाई यो लाग्यो।
बाबा केही नि हुन्न।
होइन कि, मेरो त पस्छ नि त दुइटा कहिले।
केही नि हुन्न।
तेरो त हात घुसिएन यतिले।
यादै हुन्न, व्हाइट व्हाइट छ।
होइन, मेरो त पस्छ।
ल है, हामी लन्ड्री गर्न निस्क्यौँ है, अलग अलग चप्पल लाएर।
अहिले त्यहाँ गएर साटौँ है। मेरो त किनकि दुइटा पनि खुट्टा पस्छ नि त, तेरो त पस्दैन।
मेरो जलाइन।
आउँछ।
आइसक्यो के हो जलाइन? कताबाट आयो होला? देखाएन त।
हेर त सामालाई।
आउनु हेर्नु भयो।
अब
मेरो त आएन, मलाई थाहा, मैले के भने। मेरो छैन।
बर्गर भन्दा ठुलो छ जलाइन।
त त?
तँ नि केही कम छैन।
पर्दैन ल।
मेरो त छ।
ल, ल।
ओ, दाइको छ। जेलेस भएको?
हजुर पनि।
भएन।
अब कोइन म साट्छु है। कोइन म साट्छु।
ओहो, आज त पैसा नि साट्नु छ है। नोट दिएर सिक्का निकाल्छौँ हामी आज।
अँ, म साट्छु आमा।
किन भन्दाखेरि यो लन्ड्रीको मेसिनमा चाहिँ नोटले हुन्न, सिक्काले मात्रै हो है। अब आमाले $20 निकाल्नु भयो। अब यहाँ चाहिँ काचुले $20 हाल्छ, यताबाट निस्किन्छ कोइन। खतरा खतरा खतरा। मिराकल। अनि भर्खरै साटेको कोइन चाहिँ यसरी जान्छ है, खुत्रुक खुत्रुक। पैसा पुरा भएपछि बल्ल घुम्छ यो, नत्र घुम्दैन। यो हो यहाँको 25 रुपियाँ। यस्तो पाँचवटा भयो भने $1 हुन्छ। अनि यो मेसिनमा चाहिँ कति लाउँदो रहेछ? 33वटा, 33वटा यस्तो कोइन लाउँदो रहेछ भनेपछि कति भयो हिसाब गर्नुहोस् त। ल, पैसा पुरा भयो, घुम्यो। ल, आइज जाऊँ। जाऊँ, अब हामी जान्छौँ पार्कतिर। अहिले चाहिँ हामी पार्क आइसक्यौँ है, हेर्न सक्नुहुन्छ बबुवाहरूलाई। वा, उतातिर पनि भागिसक्यो। वा, यहाँ बस्ने भनेको यहाँ त छाप्रो नरहेछ, पानी परेछ। आएर त बस्न त बसियो, पानीको छिर्का त अलिक डेन्जरै आयो त है। जाऊँ, त्यहीँ गएर बसौँ। ल, हामी फेरि फर्क्यौँ है लन्ड्रीतिर। तर यहाँ नि है आमा, पोखरा जस्तो हुने है, भर्खरै घाम लाउने, भर्खरै पानी पर्ने। वाउ। अँ है। ल है, काचुले उतैबाट बोकेर आएको। ल है, ल घर आइपुग्यो। ओ, डेन्जर भोक लाग्यो। 6 बजेपछि नखाने भनेको 7 बजिसक्यो। तर म त पातलै छु नि त, म चाहिँ खान्छु। आमा, भोक लाग्यो लागेन? भोक लाग्यो लागेन रे तपाईँलाई? लागेन। गुड। लागे पनि 6 बजेपछि लागेन भन्नुपर्छ। तपाईँलाई लाहा भनेर फेरि हामीले खाएर फेरि हाम्रो मन भारी हुन्न तपाईँलाई नदिँदा। अक्षय कुमारले भनेको मान्नुपर्छ हामी। अक्षय कुमारले 6 बजेपछि केही खानुहुन्न, मुखमा केही हाल्नुहुन्न, पानी बाहेक भनेर भन्नुभएको थियो। के दुःख लाहा आमा? लागेन नि?
कसम यिनीहरू खानी मलाई नदिने त भएन नि मनमा कतै कुनै कुनातिर। आवाज त के हो सानो सानो भएको त।
थाकेर दुईतिर हातमा एकतिर कपडा एकतिर उता बोकेर आएको त अनि।
Oh my god.
थाक्यो कि कपडा बोकेर आएर थाकेन।
Okay. ओहो।
तरमा भएर पुगेको नि त। मेरो झन् त्यहाँ त एउटा क्यामेरा एउटा कपडा, मेरो एउटा त कपडा एउटा त्यो लिक्विडहरू थियो। अब जाने मान्छेहरूले बोक्दैन, कसले नि बोकिदिउँ भन्दैन।
गाह्रो छ नि हामीलाई।
ओके।
ए काचुलाई चटपट बना भनेको एक भाँडो चटपट बनाएको छ।
त्यो येल्लो कलर त्यो लिएर आएछ येल्लो कलर डब्बा। त्यो मैले त हाल्दिनँ भनेको।
नाक बन्द गर्नुहोस् है तपाईँ। चिट गरौँ न त आज आउनु। ओ my God, डुबाउने त मन पनि लाग्छ त। आउनु आज चिट गरिदिउँ केही नि हुन्न। छिटो आउनु, पेट दुख्छ के मेरो त।
त्यो येल्लो डब्बामा हाल्दा
लास्टै स्टिक नि गर्नुहुन्न कि?
त्यहाँ त्यो एयर फ्रायर भएको ठाउँमा छ नि येल्लो डब्बा।
आउनु त।
भोलि खाँदा
धेरै स्टिक नि गर्ने होइन कि, फेरि आउनु न।
आफ भइसक्यो,
कहीँ कहीँ त फुस फास भइहाल्छ नि। आउनु।
आफ भइसक्यो।
भुजा भए त फुल्लिन्छ भन्नुहुन्थ्यो, भुजा नहालेछ कि। आउनु कि कस्तो ओभर खुट्टा लाएर बसेको भनेको मलाई करै पाउन त्यसरी एक्लै खानु। छिटो
खानु खानु लागेन मलाई।
छिटो थोरै एक दुई चम्चा खायो चपाएर फालिदिनु त्यो डस्टबिनमा।
भयो भयो, किन फाल्ने खानेकुरा नि।
साँच्ची खान्न? सेतै फालौँ कि नफालौँ?
खाएको छ अहिले।
आउनु त छिटो। हे आमा त लास्टै नै डिसिप्लिनमै भयो त। यस्तै हो भने त गर्छ ल, सेतै फालौँ थोरै।
त्यहाँ राख्ने मलाई।
उता गएर खाऊँ।
के हुन्न,
आउनु त करै पाएन कि एक्लै खान त।
के हुन्न,
एकजना यतिकै बस्ने, एकजना खाने हुन्न क्या।
खाँदिनँ के। खोले एक चम्चा मात्रै खान्छु। तैँले धेरै खान सक्छ? यति धेरै खान सक्छ?
हेरौँ
खान सक्दैन।
ओइ यिनीहरूलाई त ज्याक्सन हाइट गएर चाहिँ एउटा ठेला खोलिदिनु पर्छ कि क्या, एकदम मिठो बनायो त।
हो, उता हालेर राख्थेँ याद मलाई।
टक्क बनायो त।
मलाई उता हालेर राख्थेँ कि टमाटर टमाटर खाएको है मैले।
ल ल, तपाईँको यो डिसिप्लिन मलाई एकदम मन पर्यो है। ल है, हामी फेरि निस्क्यौँ है घरबाट। डेन्जर खाइदिन्छु, पेट त घोचे यसरी। त्यो घोचेको हिसाबले लगाइराखेको कि त्यो चाउचाउको त्यो ठुटा ठुटा हुन्छ नि, चुचो चुचो हो, त्यसले भित्र यस्तो यस्तो
नचबाइकन
खै के भयो भयो त्यस्तो भयो क्या। ल हामी फेरि पार्क जाँदैछौँ है इभिनिङ वाकको लागि। वाउ। ल हेर्नुहोस् गाइस, गेस गर्नु त अहिले कति बज्न लाग्छ। अहिलेसम्म नि उज्यालै छ आकाश, हेर्नुहोस्। अहिले बज्न लागेको छ 9, 9 बज्न चाहिँ 20 मिनट बाँकी छ, तर अझै उज्यालै छ है। मिराकल। ऊ त्यहाँबाट हेर्नु प्लेन आउनु लाग्यो, म त बत्ती होला भनेको त।
हो है।
ऊ त्यहाँ बादलभित्र ऊ है, बत्ती हेडलाइट बाल्दै आयो बादलभित्र।
पछि देखेको है।
अँ है है टेक्नोलोजी। अब हामी यस्तो इभिनिङ वाक गरेर घर गएर अनि सुत्छौँ, भोलि बिहान चाँडो उठ्छौँ।
कहिले पनि होला।
भोलि बिहान फेरि 1 2 1 2।
कुर्दै भाइ म कसरी हिँड्ने हो? म दौडिनु नसकी नै हिँड्छु उठेर है।
ओके।
घट्नको लागि
मलाई किन किन यो के अब यो रुखको पातको त्यो बिच बिचबाट यस्तो आकाश देखेको क्या दामी लाग्छ नि हेर्नु नि है। अनि अहिले चाहिँ हामी पार्क प्रवेश गरिसकेको छौँ है। हेर्न सक्नुहुन्छ यहाँ पार्क कस्तो दामी है। यो उसकै आमा ए, बत्तीले राम्रो देखेको हो कि बेन्चीले राम्रो देखेको कि रुखले राम्रो देखेको हो, तर छुट्टै छ क्या है।
सबै छ।
उतातिर हेर्नु न, रुखमा झुन्डा जस्तो देखेछ बत्ती है। ल है, हामी चाहिँ बिहानकै, ओहो, राति भएर नदेख्दो रहेछ, बिहानकै ठाउँमा आयौँ। ट्यान ट्यान ट्यान। यता चाहिँ ट्याक्क फुटबल ग्राउन्ड छ है, ठुलो। घाँस त सेम फुटसलकै रहेछ।
यस्तो।
हाम्रो वहाँ हुन्छ नि फुटसलको, सेम यही हो क्या। अनि त्यसमा चाहिँ रबर हुन्छ क्या, कालो कालो रबर हुन्छ क्या।
यसमा
हो, त्यो चाहिँ खासै छैन। फुटसलमा चाहिँ अलिक धेरै हुन्छ त्यो रबर। हाम्रो नुब्डा र नुब्डी चाहिँ यता छ, नहिँड्ने रे यिनीहरू चाहिँ, बल खेल्ने रे। ग्राउन्डमा मस्त बल खेल्दैछ। अनि गएर हेर्नु छुट्टै मजा आउँछ है, शान्त है, कस्तो टाइपको अर्कै हुन्छ क्या। पानी परिसकेपछि, पानी पर्दाखेरि फेरि छुट्टै छ भाइब्स। पानी परिसकेपछि झन् सबै त्यो नयाँ जस्तो लाउने क्या, अनि त्यो फ्रेस फ्रेस हावाहरू आए जस्तो लाउने है।
उतै छुट्टै हुन्छ क्या हावा पानी है।
अँ।
बास्ना छुट्टै आउँछ, हावा छुट्टै आउँछ।
आज त दिउँसो एकचोटि पनि आँखा झिमिक्क पारिएन है।
सुत्थेँ।
अँ, नत्र त ऊ बिहोस। ल है, निस्क्यौँ हामी मैदानबाट, अब हामी घर जाने। अँ।
कम त खेलेँ मैले।
ल, अब गइन्छ घर। ल है त गाइस, एडिट पनि गरेर सकियो। कति बजे आमा?
11:30।
11:30 एडिट गरेर सकियो आज त। किन भन्दाखेरि मैले जान्ने भएर दिउँसै दिमाग पुऱ्याएर दिउँसै एडिट गरेको थिएँ आधी चाहिँ, जति खिचेँ त्यति चाहिँ।
गर्दै खिच्दै गर्दै गएको थिएँ।
अब सेभ गर्छु, थम्बनेल बनाउँछु, अपलोड गर्छु। अब टाइम खाने पिरियड चाहिँ यो हो क्या आमा। त्यसपछि चाहिँ अनि सुत्छु, अनि सुतेर भोलि बिहानै उठेर फेरि। ओके, गुड नाइट। हेरौँ है भोलि बिहान गइन्छ कि गइन्न पो भन्न आएछ, जाने हो भोलि बिहान। ल त्यही नै हो गाइस, आजको लागि यति नै भन्दै see you guys in the next video. Till then stay safe, stay healthy and stay happy. Peace out. त्यो दिउँसोभरि आँखा एकचोटि पनि झिमिक्क गरे छैन, अनि राति 3 बजे सुतेर बिहान 7:30 8 बजीतिर उठेको है, निन्द्रा नपुगेर चुपु चुपु भयो त नि, हो चाँडै सुतिन्छ जस्तो छ। ल त्यही नै हो, के हुन्छ भोलि हेरौँला अब हामी।